हो त, हामी जुकेनाबाट मेलबर्न आउन आएका, फिलिपाइन आइल्यान्ड कसरी आइन्छ हामी?
अनि हेलो एभ्रिवान, हामी चाहिँ आज धेरै समयपछि फेरि घुम्न जाँदैछौँ। बिचमा धेरै ग्याप भएको थियो हामी घुम्न नगएको। आज हामी जाँदैछौँ फिलिप आइल्यान्ड। यो ठाउँमा चाहिँ म आज चौथोचोटि हो खासमा, पवित्रा पनि नगएको अनि हाम्रो नयाँ साथीहरू पनि नजानु भएको। अनि फिलिप आइल्यान्डतिर घुम्न जाऊँ न भन्ने कुरा गरियो। एकदम रमाइलो ठाउँ छ। पेनगुइन प्यारेड हेर्न इन्ट्रेस्ट राख्ने मान्छेहरूलाई चाहिँ रमाइलो लाग्छ। पेनगुइनहरू देख्नुभएको तपाईँहरूले?
छैन अझैसम्म,
अँ
छैन।
देख्नुभएको छैन?
आज फर्स्ट टाइम।
आज फर्स्ट टाइममा पेनगुइन देख्नुहुन्छ।
अँ
त्यो पेनगुइन हिँडेको देख्दाखेरि यस्तो त्यो इमोसनल मान्छेहरू चाहिँ, अझ कपालहरू जाँदाखेरि झन् रमाइलो हुन्छ कि।
अँ
त्यही भएर कपाल कपाल हिँडेको हामी।
जोडीमा हिँड्छन् नि त पेनगुइनहरू जहिले पनि।
हजुर।
अँ।
अनि उताबाट अनि त्यो भएर अझ रमाइलो हुन्छ। कोइला कन्जर्भेसन सेन्टर भन्नेमा जान्छौँ हामी पहिला चाहिँ।
कोइला पनि देखाएको छ।
कोइला देखे होइन। अनि लगभग लगभग फिलिप आइल्यान्डमा जति धेरै ठाउँहरू छन् तिनमा थोरै थोरै टिकट काट्नुपर्छ के, त्यो फ्री इन्ट्री चाहिँ छैनन्।
ए अँ अँ
हाम्रो कोइला कन्जर्भेसन सेन्टरमा पनि टिकट काट्नुपर्छ, पेनगुइन प्यारेडमा पनि टिकट काट्नुपर्छ।
उम्,
पेनगुइनहरू चाहिँ अब जब रात पर्छ नि, रात परिसके पछाडि बल्ल
बाहिर निस्किन्छ। अँ
बाहिर निस्किन्छ। दिउँसभरि उनीहरू त्यही समुद्रमै हुन्छन्।
अँ
अब रात परिसके पछाडि बस्नको लागि, सुत्नको लागि होइन, उनीहरू घर फर्किने हुन् होइन। त्यो समयमा हामीले हेर्ने हो के।
अँ अँ
अब तिनीहरू कति बेला आउँछन् भन्ने क्यालेन्डर हुन्छ एउटा, उनीहरूले बनाएको वेबसाइटमा हुन्छ।
अँ
त्यो क्यालेन्डर अनुसार आज 5:35मा आउँछन् रे।
ए ए
कसरी?
त्यति छिटै आउँदो रहेछ,
एभरेजमा, किनभने अहिले छिटो अँध्यारो हुन्छ नि त
अँ
5:35 भनेपछि त 5-6 बजेमा घाम अस्तै सकेको हुन्छ।
विन्टर। समरमा चाहिँ 8:30 9 बजे होइन।
अँ
अँ
म जहिले पनि समरमा गइरहेको हुन्थेँ, त्यो समयमा 8:30 9 बजे नै आउँथ्यो।
अँ
तर अहिले विन्टर भएको कारणले गर्दाखेरि छिटै अँध्यारो हुन्छ अनि चिसो पनि हुन्छ, तर छिटो आउँछन् तिनीहरू।
छिटो आउँदैन।
अब रमाइलो गर्दै जाउँ होइन, 2 घन्टा 2.5 घन्टाको यात्रा छ, इन्जोय गर्नुपर्छ।
अँ, रमाइलो गर्दै हो, नयाँ ठाउँ घुम्दै घुम्दै त्यही त नि।
ल अब गीत बजाउँ, सुनौँ।
यात्रा चाहिँ खतरा रमाइलो, मजाका गफ गर्दै गफ गर्दै आइयो।
अँ।
जाँदा जाँदै अब पानी परिहाल्यो होइन।
जाँदा जाँदै सरर पानी पनि आएको अवस्था, तर
पानी आइदियो,
त्यही भने कि
हामी जाने डेस्टिनेसन चाहिँ पानी छैन स्योर।
पानी रोकियो हुन्थ्यो।
मेलबर्नमा चाहिँ वेदरको विश्वासै नगर्ने। अब ल कस्तो राम्रो वेदर थियो, घुम्न निस्किहाल्यो।
विश्वासै छैन, जतिसुकै भन्दा पुऱ्याउनु चाहिँ म्याक्सिमम् पुर्याइरहेको हुन्छ।
अहिले आकाशभरि बादलै बादल छ, पानी छ, ठिकै छ, केही भएन।
पानी पर्यो।
पानी आएको यस्तो छ, 100मा दौड भन्छ, टडकले त रन्का।
अँ के?
घुमा टडक घुमा।
हामीलाई मौसमले धोका दियो।
ओहो, वाइपर खै?
ओ
झन्नै।
बिस्तारै जानु, बिस्तारै, बिस्तारै। उसले भनेको स्पिडमा नजानु, पानी अलिक खतरा आयो। मिले साइड लाग्दा पनि केही हुन्न, तर मिल्दैन होला।
कस्तो त्यो वाइपरमा
किन अघि वाइपर चलेन?
वाइपरले गर्दा पनि
आफै रोकिया हो कि
के रोकेको छैन।
खै, त्यो अटोमेटिक रहेछ, त्यही भएर अटोमेटिकले काम नगरेर।
झन्नै नले वाइपर।
ओहो,
होइन, अब अटोमेटिक नलाउनु, म्यानुअल लाउनु, किन बाटोको बिचमा छौँ हामी।
अँ, रिस्क नलिनु।
चिन्ता मत करो बेटे, चिन्ता मत करो हो क्या?
कति ठुलो पानी पऱ्यो आमा।
अब
ओ my God, यो वाइपर त
100 नलाग्नु कि 100 नलाग्नु।
लग्यो होइन।
पानी त कडा रूपले आइदियो।
हेर्नै राम्रोसँग।
कस्तो पानी अगाडि केही देखिएको छैन यार।
अनि त्यो 100 नलाग्ने भनेको कारण त्यही हो।
लगे छैन कि मैले?
यत्रो वाइपर त्यति फास्ट स्पिडमा चल्दा पनि सायद भित्र बाफ भरिरहेछ।
होइन, बाफले होइन।
त्यही होला।
हल्का नजाने सिसा खोल्ने भित्र पर्ने होला। नै भने यत्रो वाइपर सेकेन्डमा पनि एक सेकेन्डमा दुई फेर चलेछ।
के हाम्रो वाइपर नराम्रो हो र?
होइन, त्यो होइन, पानी बढी आएर हो,
होइन होइन, पानीले नै त्यस्तो। अहिले पानी यता परेको छैन नि त त्यही।
पानी ल
ल हेर, यहीँको यही पानी छ यहाँ।
आमा
ल
मलाई थाहा थियो यो पानी यही बिचा मात्र हो भन्ने। उसले चाहिँ के भन्छ राजाले, हाम्रो घरतिर नि पुरोन मेटो चाहिँ पानी आयो होला अरे कि होइन, उता आएकै छैन भन्ने मैले भनेपछि
यही ल
उही नेपालमा जस्तै भयो नि यहाँ पनि जङ्गलभरि पानी आउने, गाउँमा आएपछि पानी के अरे घाम लाग्ने हुन्थ्यो नि।
अँ,
1 किलोमिटर जति पानी आयो।
1, 1.5, 2 जति आयो होला कि।
एकपल्ट त केही देखेन, एक कति 5 सेकेन्डलाई त केही देखेन।
5 सेकेन्ड त कस्तो झ्याप्प भएको, पुरा नै
अँ,
अलिअलि चाहिँ आइरह पानी।
ब्लर भन्दा पनि डार्क नै भएको के।
पानी त आइरह, तर त्यो अघिको जति ठुलो आएन।
अनि अँ, धन्न रह्यो। अति छिटो
मारैछ डन्डीफोर माया लाउ। सबैले है, सबैले ल।
के ल्याउने ल है ल राजा।
जवानी चढेर गालैमा
दिनै जवानी छरेर
मेरो
गालैमा रहेछ डन्डी। बिग्रियो मेरो दिल चोर्यो ढाका टोपीले। हामी आयौँ कहाँ भन्दा कोयला कन्जर्भेसन रिजर्भमा।
कोला देखेन त।
भित्र गाडी लानु त पाउँछ नि होइन, त्यही त पार्किङ एरिया भन्छ।
त्यहाँ गाडी रोके, यहाँ रहेछ पार्किङ। अनि कसरी हो त नि?
के चाहिँ
केही छैन टिकट सिकट काट्ने ठाउँ।
होला नि त यहाँ कतिबाट। ऊ त्यहाँ छ।
त्यहाँ छ नपर्ने हुन्छ त्यहाँदेखि। बाहिर त शीतल छ होला क्या पक्कै।
यहाँबाट शीतल छ।
शीतल।
ल हामी फिलिप आइल्यान्डको पहिलो डेस्टिनेसन चाहिँ कहाँ रह्यो भन्दा कोयला कन्जर्भेसन सेन्टर होइन, रिजर्भ। अब हेरौँ के कसरी जाने हो। मेरो फोन यहाँ छ।
ल
फाइनली हामी इन्ट्री गरियो।
कसले पहिला देख्छ है त? ल जसले
ल ठिक छ, ल
अब कुर्दै देख्ने
पहिला कोइला देख्छ उसले कफी खुवाउँछ है।
ल ठिक छ, ल
ए हो, म त देख्दिनँ,
देखे पनि उता उता फर्किने।
आँखै देख्नु छोडिसक्यो।
ल है, कसले पहिला देख्ने है त? अहिलेसम्म नदेखेको को रे?
मैले देखाएको
मैले त देखेको छु,
मैले
छैन, मैले देखाएको छैन।
मैले देखेँ अहिले भर्खर त्यहाँ देखेँ, फोटोमा देखेको है मैले।
दुईजनाले देखे होइन? त्यस्तो नै रियालिटीमा के हो, मैले मात्र रहेछ होइन देखेको। ल
अँ,
दुवैजनाले देखेको छैन।
पहिलोचोटि देख्दाखेरिको एक्सप्रेसन पनि म लिन पाउने भएँ आज।
ओ my goodness, snake पनि छ क्या होला त।
ल ल ल खतरा डरलाग्दो,
लजालु स्नेक रे कि, our
अब
अँ
साइज स्नेक।
साइज स्नेक वा
खतरा लजाउँछ अरे कि, देखाइरहेको छ कस्तो।
हामी जाम कता, यता जाने?
खै
कुन साइड जाने?
के भनेको छ, कोइला बोर्डवाक रे माथि।
यता जाऊँ न। यसरी गएर अनि यतैदेखि आउने होला।
अँ सट्ट एकातिर जाऊँ न, एकातिर हामीलाई।
ल जाडो भयो पवित्र,
छैन,
दुईवटा हात जोड्यौ त तिमीले।
मैले ज्याकेट ल्याउन बिर्सेछु।
त्यही भेट्यो भनेर होला।
कसले पहिला देख्ने है? ल
रुखमै त हुन्छ होइन?
रुखमा हुन्छ।
ए रुखमा हो नि, मैले भुइँ हेर्दै हिँडेको सुर हो कि
यस्तो भित्र
सही हो।
हिलो छ पुरै होइन,
देखिन्छ जस्तो पो लागेन त मलाई त।
देखिन्छ।
देख्न झ्याप्पै त होइन होला नि त।
म ग्रेट ओसन रोड जाँदाखेरि देखेको थिएँ कि
हामी त सँगै गएको त
त्योभन्दा पहिले।
त्यति बेला हामी ग्रुपमा गयौँ भने पनि लास्टमा यस्तै हामी आज जस्तै हो नि गएको।
ए यहाँ भित्र कस्तो चिसो हो, मलाई त जाडो भयो।
ए जाडो,
चिज त खतरा छ, तपाईँले त यतिले त थेक्दै थेक्दैन तपाईँलाई। हेर त यो चेन लाग्छ नै।
लाग्छ।
हे जाडो
हे बरै भन्
तपाईँले अलिक कपडै लगाउनु आएर नि त सँग त नआउनु पऱ्यो नि त, त्यत्रो ज्याकेट लाग्छ उतातिर भ
अनि
क्या मलाई
उतातिर।
पिट्नु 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 कुटिहाल्नु जाडो भयो होइन।
म त मजा मलाई जाडो भयो नि हेर्न त, कति पनि भएर के खल्ती हात राखेको छु, जाडोको फिलिङ नै छैन मलाई अहिले। ढोका चाहिँ के हो कसो?
त्यहाँ खोल्न नपाइने होला।
Take your time and move. खै खै खोल्नु त एकचोटि। हो कहाँ यत्तिकै जे पाए त्यहीँ बोल्ने तपाईँ।
ए हे त
मैले आज बुढाबुढीलाई झगडा गराउँछु जस्तो लागिरह।
ए म त के घोर घोर गर्छ भनेर तराई के ढोका पो रहेछ।
यो सेनिटाइजर छ, यो 2000 कति सालको होला, 21 सालको होला।
कोही त कहाँ छ त मान्छे?
देख्नेले कफी खुवाउनु पर्छ भनेपछि सबले देखेर नदेखे जस्तो गरे कि हौ।
बरु खुवाउन हुन त देखिएन केही हुन्थेन, बरु देखिए भएर त केही हुन्थेन, खुवाउन हुन्थ्यो तर देखिने देखिएन।
अँ उद्देश्य देख्ने नै यो होइन, उद्देश्य देख्ने तर यति यति सजिलो यस्तो अगाडि छैन कि कहाँ हुन्छ र यस्तो मान्छे झ्याप झ्याप जाने ठाउँमा।
ल बाटो खिच्ने कि मेरो
भ्याइयो यहीँसम्मको बाटो रहेछ।
यो उसमा
यस्तो माथि यही माथि हिँड्ने
यो भर्याङमा हिँड्दै हिँड्दै पैसा ल यार।
अँ खोइ कोइला, कोइला त रहेनछ त, कोइला त भागेछ।
खै कोइला
छन् त छ, यो कतानिर छ पक्कै नभइकन त यो यत्तिकै।
जाडो भयो होला कोइलालाई होइन।
जाडोमा जाडोमा
ऊ ल हेर ती ऊ सुते ती।
ए अँ ए फाइनल्ली कफी त।
ए
बिस्तारै बिस्तारै त्यही गयो।
ल
कफी त दाइले
त्यही गाडीमा छ होला नगर
ए त्यो के मान्छे यहाँ आएर बस्यो तर मान्छे देखेर डराउने हुन्छ।
डराउने हुन्छ। ल एउटा देखियो है।
लिइरहेको थियो, के चुपचाप लगाएर हेरेको नि त
म चाहिँ के गरेको छु?
नहोला नि फेरि नहोला यो ठिक्क भयो होला।
Koila is sleeping.
Do not disturb, keep your distance, do not touch. Koilas may scratch and bite रे देख्नु। टोक्नु पनि सक्छ अरे। टोक्छ अरे।
हजुर
पुग्यो नि।
यो अर्को त
यता
एउटा समयमा होइन, अस्ट्रेलियामा यस्तो कोइलाको जनसङ्ख्या लागेको, कोइलाको सङ्ख्या चाहिँ एकदमै इन्क्रिज भयो अरे के, खत्रै तरिकाले।
झार खानु
अनि तर फेरि 1941तिर एकदम बढेछ, 71मा जाँदाखेरि मजाले डिक्रिज भएछ। ए यतादेखि फोटो खिच्दा कति राम्रो आएको भाइ।
तपाईँको नाक छेक्यो। सब त्यो हो त।
हाम्रो यता कोइलाले
यसलाई पनि एउटा खिचौँ न, एउटा चारजनाको छ नि हो। यसलाई पनि त्यो ब्याकग्राउन्डमा राखेको खिचौँ कि एउटा हेर्नुहोस्।
ए अँ ए
पर
तर खतरा महँगो चाहिँ महँगो यस।
पर्सन $16 हेरेर दुईवटा कोइला हेरियो।
हजुर
र त्यसमाथि पनि मैले पहिला देखेको भएर कफी पनि खुवाउनु पर्यो भनेपछि त घाटा त म गएँ।
घाटा।
तर घाटा जान्छु भन्ने मलाई पहिले थाहा भएर घरैबाट म लिएर आएको।
उता कफी होइन त चिया हो अरे, हामीले मानिन्न त्यसलाई।
नम्बर जस्तो 5वटा रहेछन् अहिले यहाँ। ऊ घट्दै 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 अनि कुनै
ए जम्मा हामी धनु त आएको देखिएछ।
दुईटा देख्यो हामीले त
अन्त
ल त्यसो भए निस्क्यौँ अब, तल्लाले ऊ त्यता निस्क्यौँ। ल
ए दुईवटा
ल भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई कोइला देखेर?
कोइला देखेर।
यति थोरै छन् भन्ने भए त $16 नै तिरिन्छ जस्तो।
फेरि नथ्यो होला है। सही भयो।
ठिकै छ, केही भएन।
एकदम रेयर एनिमल हेर्न पाइयो।
अनि
हो त, हामी जुकेनाबाट मेलबर्न आउन आएको फिलिपाइन आइल्यान्ड कसरी आइन्छ हामी?
अनि अनि
यहाँ पनि छ।
कोइला कसरी देख्यो हामीले?
समय सन्दर्भ भगवान्को वरदानले एउटा जुराएको छेडो यो।
ऊ यहाँ पनि रहेछ त,
यहाँ पनि रहेछ।
खै
खै
ऊ चाहिँ झुन्ड्या छ त
ल
ए
कोइला।
फोन दिनु, फोन दिनु।
निकाल ल।
त्यही त रुख जस्तो उसमा आकारमा हुँदो रहेछ कि।
ए कोइला यता त कोइला
अब बाई आऊ भन्नु न,
ल ल ल ल त
अब बाई आऊ, आऊ यता आऊ।
हेर कसरी हेर्ने बिन्दास हेर न।
हेलो हाई, कस्तो छ क्या हेर्नु यो
कहिले आउँदाखेरि को पर्ने।
5वटा मध्ये हामीले 3वटा देखियो।
देखियो भनेपछि पर्सेन्टेज लाने हो भने पनि हामीले कतिमा 65+ देखियो।
अब दुईटा कोइला अब हेर्नु पर्यो, कता कता हो खोज्न छ।
यस्तै भएर देखिन पनि सक्छन् तिनी, खासै टाढा डिस्टेन्समा नहुन सक्छन् भइसकेको चिज होइन।
इष्टमित्र नजिक बसौँ भन्छन् होला।
हो
यताबाट होइन नि जाने,
यतैबाट हो। के हेरेको पविता? ए उहाँ त्यो त होइन, होइन कहाँ कोइला हुनु,
ए हो
होइन काख हो
के हो त्यो? होइन कि त्यहाँ राजाले देख्ने यो के प्रजाति हो
त्यो अर्कै हो यो त।
ए यो त के हो, कङ्गारू हो र?
यो त कङ्गारू छ नि त।
होइन कसरी?
कङ्गारू,
अँ
त्यही
कङ्गारू, सानो कङ्गारू रहेछ।
अबै कति सानो।
छोटो कङ्गारू। मैले त माथि नै हेरिरहेको थिएँ, मैमा हेरेकै थिइनँ, अनि कहाँबाट देख्नु।
ल जाऊँ जाऊँ जाऊँ, हामी टाइम लगाएर त सम्भव छैन।
नआत्तिनु न, जमझरै आत्तिने भने।
यताबाट जाने कि होइन?
5:35मा हो ऊ हेर्नु। तर अर्को ठाउँ जाऊँ न त, त्यो केभमा जाऊँ अहिले।
कति बज्यो? अँ
केमा जाऊँ? अनि ऊ फिलिपिन आइल्यान्ड अनि फिलिपाइन आइल्यान्ड अनि कहाँ छ टापु कहाँ छ त? यही हो, यही हो भनेको समुद्री टापु होइन,
यही टापु हो के फिलिप आइल्यान्ड भनेको समुद्र, त्यही समुद्र टापु त हो नि। यो ठुलो छ क्या टापु, यही समुद्रको बिचमा भएको टापु हो यो।
त्यो समुद्रको टापु।
अनि त्यो हामीले के अरे पुल तरेर आएपछिको यो टापु हो है।
हामी अघि पुल तरेर आयो होइन? हो पुल तरेर आयौँ नि अघि हामी।
अनि चक्लेट खान जान पऱ्यो
त्यो कति बजीसम्म खुल्छ खै?
चक्लेट कति दिने हो?
चक्लेटको $8 हो क्या त्यहाँको टिकट। चिसो चिसो रहेछ हजुर त्रिशुलीको पानी, जानै
अनि
फिलिप आइल्यान्डको पानी भन्नु न।
लाने रहेछ हजुर तिम्रो त्यो जो।
तर त्यो समुद्रमा पानी चाहिँ खतरा चिसो छ होला क्या अहिले होइन? खतरा चिसो छ होला
कडा
ए यो धेरै जसो यो कोइला चाहिँ युकेलिप्ट ट्रीमा बस्दो रहेछ।
त्यही खाइरहेको थियो नि त हामीले होइन।
त्यही। यो हाम्रो नेपालतिर यसलाई सफेता भन्छौँ नि।
सफेता।
हाम्रो दहको त्यो पोखरीको वरिपरि रुखहरू छ नि अग्ला अग्ला, त्यो यो
अँ सही सही सही।
काम गर्छु अनि भित्र लिएर जाऊँ। यो चना पनि छ होइन?
ए त्यस्तो कार्यक्रम अझै
धेरै त होइन, हामीले त्यो भिजाएको थियो अनि अलिकति
तपाईँहरूले पहिला गर्नुभएको थियो नि त।
तपाईँले त्यो सम्झिनु पर्छ।
बाँकी भएर
हामीले त आज के छ अब गइन्छ कतिखेर खडागुडको त्यो अलिअलि खाने होइन, त्यो मेन्टालिटी नै भएन यसपालि तपाईँहरू त।
पानी पऱ्यो होइन,
नाक खान होला त्यो।
पानी पर्यो।
पानी चिया त तातै छ होइन, यहीँ खाने हुन्छ।
बाहिर खाइदिउँ।
बाहिर ल के गरेको नि?
यो किन लक छ र? यो खोल्दा त्यो अटोमेटिक खोल्दैन र?
त्यहाँ बिस्कुट थियो नि,
त्यही भनेर हो कि? सुन्नुभयो?
बाहिर बसेर खाने,
चिया पुग्ला नै थोरै थोरै।
यो खोल्नु त,
एउटा हाल्नु एउटा गिलासमा, अरू सबैमा हाल्नु, तिनवटा गिलासमा हाल्नु, तपाईँ र म एउटामा खानु।
होइन
सुन्नुभयो?
किन नि त्यस्तो?
अघि खाइहाल्नु भयो।
होइन, धेरै किन चाहिन्छ, थोरै थोरै हुन्छ।
थोरै थोरै खान्न त, अनि किन धेरै चाहिन्छ र, सबैले खाम।
अनि यो खोल्न पऱ्यो कि?
पर्दैन कि खोल्न।
बिस्कुट निकाल्छु कि मैले।
अँ भने कस्तो नाइ भन्नुहुन्छ।
चियासँग बिस्कुट खान परेन,
जति पनि रहेछ चिया।
ए
पुग्छ कि पुग्दैन त्यति धेरै रहेछ चिया।
ल यहाँ हेर चिया, ल यस्तो क्या म यहाँ चिया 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 चिया।
नसेलाएको भए त राम्रै हुन्थ्यो। अब फेरि यो नखोल्नु नि।
एकखेर खोल्नुहुन्छ र? एकखेर खोल्ने हो, झुक्केर खोल्न पनि सकिन्छ। हेर्नुहोस् है।
ल
नखोल्नु है।
आउँछ नि होला फेरि।
तातो होइन, मन तातो मात्र छ जस्तो।
ल हो,
अँ
मन तातो भएछ। 6 घन्टालाई चाहिँ हुनुपर्ने हो खास।
खोइ 6 घन्टै लेखाएको छ।
कुन बिस्कुट खाने? यो फ्रेस खाले खाम न, यो अहिले पछि खाम्ला होइन, यो फ्रेस खालाम, यो अस्ति बनाएको।
मैले खाने जस्तै चिया भएछ।
हो, मेरो एउटा साथी छ कि सूर्य भन्ने, उसले
कस्तो चिसो? ए
खै मेरो चिया कुन हो?
जुन खाने हुन्छ।
खानु नि, झिक्नु नि एउटा।
ल, thank you so much है त।
ल पवित्र आऊ ल खाऊ।
ल।
बिस्कुट मैले पनि खान्छु है, मलाई त अघि नै भोक लाग्यो।
ल न।
होइन, यो हाल्नुहुन्छ, खोल प्याकेट मात्रै हाल्नुहुन्छ।
ए हो। चिया त
थर्मस किन्न पऱ्यो एउटा अझ यो 6 घन्टाको लागि भनेर किन।
हुन्न होला 6 घन्टा।
6 घन्टा त भन्ने मात्र हो, पानी रहन्छ मन तातो।
होइन त, चराले हेरेर।
ए स्ट्यान्ड साइज हो अझै।
अब हाम्रो चाहिँ एउटा फाइनल डेस्टिनेसन होइन, फाइनल डेस्टिनेसन मात्र नभएर एकदमै मोस्ट इम्पोर्टेन्ट ठाउँ,
गन्तव्य भनेको आजको मुख्य केन्द्रबिन्दु
मुख्य आकर्षण ठाउँमा आइसकेछौँ।
हाम्रो फर्स्ट डेस्टिनेसन पछि सिधै हामी फाइनल डेस्टिनेसनमा आयौँ।
पेनगुइन प्यारेड ठाउँमा। त्यो हाँस हो।
बिचका डेस्टिनेसन हामीले देखाउँदै देखाएनौँ तपाईँहरूलाई,
के हो यो?
बिचका डेस्टिनेसनहरू देखाएँ।
देखायौँ नि,
बिचका डेस्टिनेसनहरू चिया खाइयो
देखाएँ।
त्यो पनि देखायौँ,
टक्क।
विलिन हुँदै गयो बिचका डेस्टिनेसनहरू।
कोइला पनि देखायौँ।
ल यदि टोयलेट जान मन छ भने यहाँ नजिक टोयलेट छ।
ल जाऊ
कसैलाई जानु मन छ भने चिसोमा अलि
जाम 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 जाम।
जाउँ जाउँ।
जान पर्ने आवश्यकता पनि हुन्छ अलि।
भाइ अगाडि लाग्नुहोस् त भिडियो गर्दै गर्दै।
ल
यता यता यता
होइन
अहिले पनि देखाउनु पऱ्यो पब्लिक।
होइन ल खै तपाईँको बिहारी त हराउनु भयो त।
लाइन छ भन्नु त, लाइनमा गएर होला।
राधा पियारी खै त कृष्ण।
जानु खोजेर ल्याउनु हेर्नु। अहिले यो भिडभाडमा हराउनु भयो भने अनि सानी
हराउले हेर्न केटाकेटी चाहिँ सानै बच्चा।
बर्बाद हुन्छ नि, तपाईँ त रुँदै रुँदै जानुहुन्छ फेरि। ल हामीले चाहिँ फाइनल्ली सस्तोमा टिकट पायौँ होइन। हाम्रो यो चाइनिज साथीहरूले चाहिँ 4वटा एक्स्ट्रा टिकट लिएर रहेछन्, अनि त्यो टिकट हामीलाई उनीहरूले सस्तोमा बेचे।
कारण के हो?
कारण के हो भन्दा उनीहरूले एक्स्ट्रा लिएर रहेछन् होइन।
भन्छन् क्या।
Thank you so much. We save around $50 yeah.
More than that.
More
Let me, I'm not good understanding. 32 by 4 and minus 80, $48.
$48।
Yeah, $48, yeah.
Yeah. And even we don't need to be on the line.
Yeah. That's the good thing for us. कस्तो भिड छ उमा।
घाटा खाएर भेटेँ।
अँ
Sometimes, like if they don't have extra tickets, like they sold out.
Yeah.
Some people came here, they don't have a ticket, they can't go inside.
Yeah.
See the price? The first one, $32.
I came last year too. It was just $27.
Last year.
Everything go up.
Yeah.
Everything go up.
Yeah.
Huh?
भयो यिनीहरूलाई जान दियो, भयो, टक्क दिने हो।
हजुर।
That's the entrance. You can check in and you can buy some food over here.
A
You want to check in now?
We will go now, yes.
Otherwise, I'm leaving. You know, like you can't find me anymore.
That's fine. We are trusting you now.
Okay, go back to there's the food over there.
Thank you so much. Thank you so much. Yeah.
Yeah, you can have food. And they also got a vegetarian food over there.
Yeah, if any problem, we'll give a call. Thank you so much.
Yeah, thank you. No worries. See you.
Thank you, bye.
ए खुसी भएर बेचेर किनभने $48 घाटैमै गएँ।
खुसी।
खोइ।
अनि फेरि गयो त फेरि लाइनमा
होइन, हामीसँग एक्स्ट्रा भयो भन्दै गएछन् के।
अँ, 32 नै रहेछ, मैले भर्खर हेरेँ टिकट।
अँ,
पैसा त 32 भयो, त्यो त पक्कै, त्यो झुट बोल्नु त मिल्दैन, हामीले देख्ने कुरा हो।
फेरि यिनीहरू त त्यहीको मेम्बर हो कि के भने त।
यो टिकट पनि भर्खरै 5:45मा काटेको टिकट हो, जुन फर्स्टमा काटेको हो आजै हो
अँ,
उहाँ गयो कि तिनीहरू सायद आफू नजाने भएर
आफूहरू नजाने भएर हो कि, आफूहरू नजाने भएर नै।
नै भने ऊ आफूहरू तिनजना रहेछन्
त्यही अरूलाई पनि बोलाएको थियो होला, टिकट काटिसकेको थियो।
भन्दा त त्यही भन्यो होइन।
त्यही हो, त्यही नै होला हुन।
खै अब
यो भिड हेर त आमा।
सिधै भित्र जाने हामी होइन।
अँ,
बाहिर जाने हामी भित्र
खोइ त लाइन कहाँ छ?
त्यता बस्नु अगाडि बढिरहेको
चामल पहिला चिन्ता देखाएको मान्छे पहिला चामलै रहेछ है, पहिला चिन्ता देखाएको मान्छे पहिला चामल रहेछ, फेरि त पाइएन अब।
टिकट
होइन।
के अरे?
क्याङ्गेरू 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 गयो गयो
क्याङ्ग्रु। क्याङ्ग्रु हो,
त्यहाँ
क्याङ्गेरू गयो
क्याङ्ग्रु।
के भन्दैछ त्यो पिल्लर हो कि नि, यहाँ पिल्लर होला कि नि यहाँ।
क्याङ्गेरू। अँ, केही उठाउनको लागि होला नि त यहाँ।
बाटो लैआउनु भयो।
यहाँ यो बाटो हुँदै सिधै समुद्रको छेउमा लिएर जान्छन् क्या हामीलाई,
त्यसो भए
बुझ्यौ? तिमीलाई जाडो भएको पुरै फेसमा देखिया,
अनि फेसमा हावा हावा लागेपछि
के गर्नु होइन? हाँसहरू छन् क्या त्यहाँ, तिनीहरूले त्यहाँ हाँसहरू हेरिरह हो। अहिले राति तिम्रो पेनगुइन पुरै यहाँ यहाँ आउँछन्।
त्यहीँ आउँछ नि।
अँ, पुरै यता उता आउँछन् क्या, यस्तै टुकुर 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 हिँड्दै यहाँसम्म आउँछन्।
जाने उहाँ हो हामी।
अँ, हामी जाने त्यहीँ हो।
38 मिनट लाग्छ।
आफै रास्तामा टोपीको ब्याग त लिएर आउनै पर्ने
के अरे, हुडी लगाएको भए हुने रहेछ भित्रदेखि तिम्रो। मैले
मैले ज्याकेट हाल्नु आँटेको बिर्सेँ।
तर आफैले चिसो हुन्छ भन्न पर्न गरेको
अँ खै मैले यिनले अझ समातिरहेको थिइनँ कि, अनि ले होला नि भनेको त बिर्सेछन्।
तपाईँको गाडीको पछाडि के
अँ, गाडीको पछाडि केही थिएन।
होइन पनि तल गाडीबाट झन् छिटो भएको जाडो भएको।
त्यो गरेको अनुमान गरेँ मैले उसा के भन्दाखेरि
कसो
जस्तोमा?
सायद यो मान्छे यहाँसँग सम्बन्धित मान्छे हो,
अँ,
अनि त्यसले
उसको टिकट लग्यो बाहिर
होइन, फेरि यहाँसँग सम्बन्धित भएको मान्छे त्यसले इङ्ग्लिसमा कुरा गर्न नजानेर त्यसले चाइनिजमा ट्रान्सलेट गरिदिइरहेको थियो फेरि।
होइन, अर्कालाई पो गरेको र अर्कालाई पो गर्यो अरे, हो कि होइन भन्नुहोस् त।
हो त गर गरेको हो नि।
त्यही भएर त्यही हो उसा त्यसले आफूलाई फाइदा गरायो, टिकटभित्र निकाल्यो, कसैसँग लिङ्क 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 हुन्छ नेपालको पारा है। ए त्यो गयो कममा दिने $80 भनेको त थुप्रो भइसक्यो नि त फेरि, हामीलाई पनि $48।
के चेकिङ पनि हुन्छ र?
ए चेकिङ त अझ तल टिकट खाने
ओइ, जे पाउँदै भन्नुहुन्न को भाइ,
पेनगुइन त उड्नै सक्दैन है, पौडी।
हो त गर।
हो हो, पानी
के हाँस हुन् के यिनीहरू?
आबी कस्तो रहेछ भाइ।
हाँसका प्रजाति।
लै लै लै।
चाइनिजहरू किन उठाउनु भएको छ? सिट there अरे, हामी यहाँ माथि बस्छौँ।
अझै आधी घन्टा, अझै आधी घन्टा।
ए, त्यहाँ बस्ने ठाउँ रहेछ नि त तल।
ए यतै बस्नु अहिले।
तल बस्ने ठाउँ रहेछ नि त।
कहाँ कति धेरै मान्छे छन् हेर त हेर।
है रमेश दाइ, ऊ अगाडि जाउँ, अगाडि
हजुर कहाँ जाने हो र?
देखिन्छ
देखिन त यहीँबाटै देखिहाल्छ नि।
गोप्रोले खिच्नु पनि पऱ्यो नि।
अझै नजिकबाट देखिन्छ कि।
भनेपछि यस्तो एउटा आउँछ है।
ओ त्यहाँ त कति कठ्याङ्ग्रिँदो जाडो छ,
ए छाल हेर्नु,
एकदमै त्यो चिसो हावा चल्ने स्वाभाविक हो क्या। फेरि ठ्याक्क बसौँ ल।
अँ अब
यहीँ बस्नु।
अँ यहीँ बस्यो नि, यहीँ बस्यो नि हुन्छ।
बस्ने, यहाँ बस्ने। जाडो हो, हेर्नु त जाडो,
शीतल हो, शीतल शीतल
जातिमिति जाडो छ, शीतल छ,
शीतल।
शीतल छ, शीतल।
नरपानीका डाँडा नि यति चिसो हुँदैन क्या।
हुन्न हुन्न, यहाँ अझै बढी शीतल छ।
नेपालमा गर्मीले मर्न थाल्यो अरे, हामीलाई जाडो सिकेरै शीतल भएर मर्न थालिदिएको यो हामी।
अँ कहाँ अर्घाखाँची पानी परेन, गर्मीले मरियो भन्छ
पानी परेन, खेतीपाती केही भएन, यहाँ पानी पानी छ, जता हेऱ्यो त्यतै पानी छ यहाँ।
पानी।
यो यति पानी लगाएर अर्घाखाँची यहाँ दिन पायो।
ल है त, उ गर्नु पर्यो, त्यही छ। शीतल हो भने यति शीतलो छ यहाँ अहिले फिलिपिनी आइल्यान्डमा। मान्छेको पेङ्गुइन हेर्न लाइन छ, यस्तो छ अवस्था।
अझै 20 मिनट जति छ होला आउनु बाँकी।
अझै 20 मिनट यस्तो टाइम भएको छ होइन।
चिसोले पवित्रका पसिन रातो स्याउका
ल चिसो पानी सबै
पेनगुइन हेर्न पेनगुइन जस्तै भएर बस्ने।
दाना जस्ता भए त्यो। अनि
अर्घाखाँची यहाँ पानी नआएर
यहाँ यता टिकटक बनाएछन् फेरि यता।
पानी आएन, अझै अर्घाखाँची पानी नआएर बिजोग छ। यहाँ जता हेऱ्यो त्यतै पानी पानी छ। मकैसम्म पनि पानी आएन।
Good evening. It works. Hello, how is everyone? Brilliant. Welcome to winter. The very first day of winter, and hasn't it come in and displayed its power? My name is Sharon, and coming down, sashaying down the middle, we have Sue this morning, like most people do.
oh my God, penguin हेर्ने भन्दा भन्दा यहाँ त पानी पो पर्यो त।
No, he didn't go out because he probably
ल
पानी आयो, पानी।
came in last night.
गर्ने के, जाडो त्यसमाथि पानी पो पर्यो।
When they do come in, they're staying here for a few days.
टिकट खल्तीमा राख्ने टाउको नि त होला।
If they've had a really good fishing excursion, they
अब
ऊ त्यहाँ थियो होइन एउटा घर जस्तो।
have an extra long weekend.
हुँदा हुँदा त्यो लाइटको छारले गर्दा त्यहाँको पानी पनि धमिलो हेर्नु खोलाको जस्तै होइन।
So once they become penguins, that's when they think about going back out to sea.
लाइटले हल्का मैले
हामी आएन होला पेनगुइन यता।
Tomorrow morning, there will be some penguins that will return out to sea, and they will spend days, if not weeks, out on the ocean looking for food.
ल
Small pilchards, anchovies, sardines, bite-sized small fish, and
मान्छेहरू छाता पनि ल्याएको रहेछन्, हामीले कुनै छाता ल्याएको छैन त।
पानीमा भिजियो नि।
that's their only food. There is nothing that they can eat on land. So these penguins will be coming in, making their way back.
ए राख्ने
Once you have seen a few groups of penguins, I highly recommend making your way back.
ल भाइ के गर्ने हो? ए उनीहरूले रहेछ पानी
ए पकाइदियो। अँ किन छालमाथि आयो फेरि? प्याक पनि भयो नि त।
फाइनल्ली हामी घुमेर सक्यौँ आज चाहिँ होइन। आजको दिन एकदमै रमाइलो भयो। पेनगुइन देख्न त पायौँ तर राम्रोसँग भिडियो खिच्न पाएनौँ। अहिले लिगल्ली चाहिँ भिडियोहरू खिच्न नपाइने रहेछ, लुकी लुकी हामीले भिडियो चाहिँ खिचेको छौँ। अपलोड गर्छौँ, कस्तो छ सायद क्वालिटी राम्रो छैन होला मोबाइलबाट खिचेको। रमाइलो भयो होइन जे होस् आजको दिन।
एकदम रमाइलो भयो।
अब हामी यहाँदेखि मेलबर्न जान्छौँ, 2 घन्टा, लगभग 2 घन्टा लाग्छ।
2.5 घन्टाको ड्राइभमा।
नजिकैको रेस्टुरेन्टमा जान्छौँ अनि केही खाना खान्छौँ, अनि त्यसपछि हामी यहाँदेखि मेलबर्नतिर लाग्छौँ। ल, thank you for watching everyone, bye, see you.
Thank you so much, thank you so much.